गुन्डुमा गुन्द्रुकको झोल खाएर बसेका छन् कि के खाएर बसेका छन्, त्यहीँबाट बोल्यो हुन्छ नि, कहाँबाट मैले हुनु? त्यो पुष्पकमल दाहालले के गरी बोले हो? द्वैत चरित्रको व्यक्तित्व पहिलेदेखि नै सबैलाई धोका दिएका छन् भनेर बोली भइहाल्यो नि, उनको भाषा यही होइन, यही बोली हुन्छ नि त। छ, कसैले काटेको छैन, कसैले नकाट्नुको मतलब यो हो।
छैन।
यो जम्मैको सङ्केत राजाको पुनर्बहाली हुने बलियो सम्भावना निकट भविष्यमा भन्ने हो। त्यहाँ विभिन्न कुराहरू नमिल्या भन्ने सुनिन्छ, विभिन्न कुरा भने संरचना कस्तो हुने, राजाको भूमिका कस्तो हुने भनेर त्यहाँ बस्ने, इन्द्रजात्राको दिनमा जाने, यस्तै यस्तै घोडा जात्राको दिनमा जाने भन्दाखेरि त्यस्तोलाई राजाले मान्दै उनी मात्र होइन। यो संविधान आउने अगाडिदेखि, संविधान आएदेखि र बाह्र भाइ र अरूहरूले पनि ओहो योले त यसो बोल्छ, हामीले उसलाई इन्टरभ्यू लिनुहुन्न, उसको समाचार छाप्नुहुन्न भनेर बस्दा बस्दै राज संस्था चाहिने भन्ने म जस्ताले पनि गणतन्त्रै ठिक भन्छु। त्यहाँ बस्नलाई किन पाल्ने राजा, पाल्ने किन? उनलाई नेपाल जस्तो राष्ट्रलाई यस्ता ठुला छिमेकी इत्यादि छन्, व्याख्या गर्नु परेन अरू। त्यस्तो राष्ट्रको लागि राजाको केही भूमिका हुनैपर्छ। केही भूमिका भन्दाखेरि मैले धेरैचोटि भन्दै आएको छु कि संवेदनशील विषय जस्तै प्राकृतिक स्रोत, परराष्ट्र नीति र सुरक्षा, यो भारतले उहिलेदेखि खोज्या, अनि महेन्द्रको टाइममा पनि खोज्या, वीरेन्द्रको टाइममा पनि खोज्या, राजा ज्ञानेन्द्रको टाइममा ढाका सम्मेलन 62 साल मङ्सिरमा खोजेकै हो। त्यो खोज्दाखेरि नपाएर त यहाँनिर यहाँ राज संस्था हट्या हो, उनीहरूले नपाएपछि। अब अहिले आएर राजालाई यो कुरो अरूले खोज्दा रहेछन्, यसैलाई प्रयोग गर्न खोज्दा रहेछन् भन्ने बुझेर राजालाई नेगेटिभ भोट दिने भन्दै आएको छु। राजाले परराष्ट्र नीतिमा यो गर्ने, सुरक्षामा यो गर्ने भन्न नपाउने, तर त्यसलाई रोक्न सक्ने, रोकेपछि अरू विस्तृत छलफल तपाईहरूले जसलाई संविधानविद मान्नुहुन्छ नि उनीहरूले भनिदिन्छन्। उनीहरू अहिले निन्द्रामा बस्या भए यहाँ सुनाइन्छु, दुईचोटि वा तिनचोटि, त्यस्तो विषयमा तिनचोटिसम्म 6 महिनाको ग्याप वा कति ग्याप पछि फेरि पार्लियामेन्टबाट पास हुँदै गयो, तिन तिन पटक भने दिने, तिन तिन पटकसम्म आम नेपालीले थाहा पाउँछन्, तैपनि मौन बस्छन् भने अरू मुलुकमा विलय भए नि हामीले मान्नुपर्छ, अरू केही कुरा र। त्यसकारण त्यस्तो भूमिका दिने। अरू कुरामा 47 सालमा जस्तो थियो, 47 सालको संविधानले जस्तो प्रावधान दिएको थियो यहाँको एक्जिक्युटिभ चिफलाई भने प्रधानमन्त्रीलाई, अब उनको अधिकार थियो कसलाई सरुवा बढुवा ल्याउने, विधेयक पास गराउने, प्रवेश गराउने संसदमा उनको काम हो, सरकारको काम हो। त्यति गर्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले यसमा कुरा नमिलेको हो। अनि राजा ज्ञानेन्द्रको एउटा मनै नपराउनेको त ओलीलाई मन नपराउनेको उनको कुरै सुन्दैनन्, पुष्पकमलको मन नपराउनेको उनकै सुन्दैनन्, यही नै हो नेपाल। राजा ज्ञानेन्द्रको हैसियत 24 गते अगाडिभन्दा अहिले बढेको छ। अनि अहिले सम्झना भयो नेपालीलाई तिनवटा कुरा। एउटा अहिले त सुन्दै आए 63 सालमा 62 सालमा ढाका सम्मेलनमा जुन मनमोहन सिंहले मागे भुटानको जस्तै प्रावधान राखेर तिम्रो संविधानमा तिमी भुटानको राजा जस्तो भौ अनि आन्तरिक मामिला तिमीले सम्हाल भने सक्रिय राजा हो भने हो त्यो भुटानको राजा सक्रिय राजा हो त्यहाँ त्यो हौ, बाह्यको कुरो हामी हेर्छौँ सबै भन्दाखेरि उनले नमानेको। अब अहिले त त्यसको महत्त्व बुझी देश त नबेच्ने रहेछन् यिनी भन्ने एक। दोस्रो, दरबार छोड्दाखेरि अहिले उनीहरू विभिन्न प्रधानमन्त्रीहरू पदबाट हट्ने बेलामा हेर्नुहोस् त कति झोकेर हिँडेका हुन्छन्, कति रिसाएर हेरेका हुन्छन्, अनुहार हेरी हुन्छ नि त। यिनले त्यत्रो दरबार, त्यत्रो विरासतलाई अब बिदा गर्नु पर्यो भनेर छोड्दाखेरि पनि त्यो त रुन्चे हाँसो थिएन नि त, त्यो त गम्भीर, भित्र त पक्कै चोट पऱ्यो होला नि, त्यो एउटा क्षमता। तेस्रो, अब सबैले भनिहाले आन्दोलनको टाइममा हुँदै नहुने उहाँ 83 84 जना माओवादीलाई ल ल ल भयो भयो भनेर त्यसै उहाँ टिका लगाएर सांसद बनाइदियो होइन, यही उहाँ त्यत्रो आन्दोलन 63को जनआन्दोलन भने होइन। त्यस्तो मुलुकमा सबैले भने म त भएँ भनेर तुरुन्त आएको भए हुन्थ्यो नि। सबै दलको सहमतिमा मात्र आउँछु भने त्यो सबै भने अधिकांश भन्न खोजेको हो, त्यो एउटा नि एउटा विरोध।
तर अब तपाईँको विचारमा राजाले जुन त्यो धारणा राख्नुभयो भन्ने आइरहेको छ, आज पनि त्यो न्युजहरू आइरहेका छन्, माधव नेपालले भन्नुभएको कुरा पनि विगतमा आएकै हो अस्ति भर्खरै।
अघि तपाईँले भनि नै सक्नुभयो। तर के दलीय सहमति होला राज संस्था या राजाको विषयमा? त्यस्तो सम्भावना छ?
अधिकांशले हुन्छ भन्छन्, 100% त कहिले काहीँ भएको छैन। अनि कति ठाउँमा रेफरेन्डम हुँदाखेरि 2% 3%को फरकले त त्यो मानेको छ। बेलायतमा नै त्यो ब्रेक्जिटको प्रक्रिया कसरी आयो? युरोपियन युनियनको मेम्बरसिप हटाउनेमा रेफरेन्डम हुँदा के भयो? स्कटल्यान्ड स्वतन्त्र हुनुपर्छ, स्कटल्यान्ड प्रान्त भन्दाखेरि त्यहाँ के भयो? रेफरेन्डमले के भयो? थोरै मार्जिनले मात्रै गरे हो। यहाँ चाहिँ 49 र 51 भन्यो भने मान्ने हो भन्ने हुन्छ। तर अहिलेकै जस्तो संरचनामा यही सरकार भए बेलामा यही तिनवटा दलका हालीमुहाली भइरहेको आजको मितिसम्म उनीहरूकै हालीमुहाली भइरहेको बेलामा त्यस्तो रेफरेन्डमको काम छैन। पहिला कुरो चाहिँ पहिला किन प्रशासनमा जम्मै उनीहरूकै छन्, अहिले केही कामै गर्न दिँदैनन्। त्यहाँ सम्पत्ति शुद्धिकरणमा नि अगाडि बढेन किनभने उनीहरूकै टाइमको मान्छे थिए इत्यादि छ। सिआइबीमा के के भयो अब बुझ्यो, पहिल्यैदेखि शङ्का त थियो नि है। प्रहरीमा उनीहरूकै छ, सुरक्षाकर्मीमा माथि माथि निकायमा सेनासहित सेनाको बोल्नै नहुने भने के हो? जरसाहबहरूलाई सुनाए यहाँबाट के हो? तिमीहरूको बोल्नै नहुने, तिमीहरूको त्रुटि नै हुँदैन, कस्ता कस्ता मुलुकमा कस्ता कस्ता त्रुटि भएको छन्, हुन्छ नि त्रुटि है। अनि बङ्गलादेशमै हिजै मात्र 15 जना पूर्व सेनाका अफिसरहरूलाई चाहिँ अहिले थुनिदियो कारवाही है। अनि पूर्व होइन है, बहालवाला 15 जना, 10 जना चाहिँ पूर्व सेनाका अफिसरहरूलाई थुनिदियो किनभने यिनीहरूले चाहिँ जेनोसाइड कमिट गरेका थिए पहिला हसिना वाजिरको टाइममा भन्यो, ह्युमन राइट्सवालाहरूले नि खोजी गरिरहेको, उसले हिजो कारवाही गरिदियो। त त्रुटि त जहाँ पनि हुन्छ। हालैको जेनजी आन्दोलनको समयमा सेनाले संवेदनशील भूमिका खेलेकै हो र यसमा धेरैले कुरा उठाए सेनाले के हेऱ्यो के हेऱ्यो भने सेनाले जे गर्यो त्यही ठिक नेपाल जस्तो ठाउँमा। अहिले त उहाँ लेखकले भने सुन्या होला नि त, मैले आदेश दिएको थिइनँ भन्ने चाहिँ, त उसले आदेश दिएको छ भने ऊ छुटकारा भनेपछि यो सेना अहिले त यो चाहिँ राजावादी हुन् यिनीहरू, त्यहाँ राजतन्त्र चाहिने तत्त्वहरू छन् भनेर अहिले शङ्का गरिरहेछन् भने उसले हाने अब कसको आदेशमा हानेपछि उनीहरूलाई त्यहाँ उभ्याउँथे, ट्राइब्युनल खडा गर्थे। त्यस कारणले पुरा राजधानी नै जल्ने भने चुप्लाएर बन्ने हो नेपालमा चाहिँ, त्यसमा कुरै छैन कि तुरन्त संविधान संशोधन गर, कानुन त्यही अनुसार ल्याऊ भन्यो भने ऊ चुप लाएर बस्छ। उसको मैले हेर्दा नत्र मैले आदेश दिएको थिएँ, कति कुरा आदेश दिएको छ हेर्नु नि त, आदेश कहाँ कहाँ दिएको छ त, मौखिकबाट चलिरहेको त हो नि यो मुलुकमा ठुल्ठुलो निर्णयहरू गर्दाखेरि। त त्यसकारण सेनाको भूमिका चाहिँ पुष्पकमल दाहालले पनि प्रशंसा गरे, हामीलाई रक्षा गर्यो, सुरक्षा दियो इत्यादि भनेर। उनीहरूको विरुद्धै चाहिँ खुला रूपमा खड्ग ओलीले नि बोल्न सकेका छैनन्, शेरबहादुरको तर्फबाट त्यस्तो आएको खास छैन, कोही कोही फाटोफुट्टो काङ्ग्रेसका केले चाहिँ यसो शङ्का जस्तो गरेका छन्। मुख्य कुरो राजाको फर्किने चाहिँ नआइन्जेल भन्नु भएन भनेको भन्ने भएकोले मात्र मैले उल्लेख नगरेँ। उनी आउने करिब करिब पक्का भयो। अहिले त्यो उनको भूमिका र कस्तो संरचना, किन अहिले चाहिँ स्थिति के छ भने 47 सालको संविधान नै ल्याउदाखेरि सजिलो हुन्छ भन्ने। अब यिनीहरूलाई पहिला गणतन्त्र भन्ने, त्यसमाथि हाम्रो पुरा पुँजी यसैमा ला भनेर 72 सालकै संविधान भनौँ भन्ने एउटा छ। अनि म जस्ताले चाहिँ सुझाव दिएको चाहिँ 72 सालकै भन्ने, संशोधित भन्ने 47 को भित्र हाल। यो सबै संविधानविद भनेर जो जो तपाईँहरू चार पाँचजनालाई जान्नुहुन्छ नि उनीहरूलाई भने, किन यो मैले फुर्तीका साथ के भन्यो भनेखेरि कानुनमा पो त्यस अन्तर्गतका विभिन्न कानुन आउँदा हुन त संविधानसित बाजियो भने त्यो कानुन रद्द हुन्छ है। त्यो संविधानको त मैले नि पढायो भने तिमीहरूभन्दा यो अहिले वरिष्ठ जो जो भन्छ तिनीहरूभन्दा धेरै अगाडि हो। अगाडि भने कहिले हो भने सालै भन्नु 28 साल 29 सालमा सात सातवटा कन्स्टिट्युसन पढायो। अनि अहिलेसम्म त्यो मेन चारवटाको चाहिँ कहिले छोड्दिनँ, अहिलेसम्म पनि केही नयाँ डेभलपमेन्ट अध्ययन गरिरहेको हुन्छु। मैले त गरेँ भने मभन्दा झन् अरू अध्ययनशील होलान्, हामीले पो पहिचान गर्न नसकेको। त्यसकारण त्यो मिलाउलान्। अहिले राजाको भूमिकाको बारेमा कुरा भइरहेको दुईटा मार्ग छ मेरो अन्दाजमा है, यो चाहिँ अन्दाज, कुनै अन्दाज, कुनै अनुमान, कुनै जानकारी। यो अन्दाजमा दलहरूको सहमतिबाट भयो भने अलि सहज हुन्छ परिस्थिति, अनि त्यसो जाँदा कहिले कहिले घुन पनि पिसिन्छ, अब कहिले कहिले चामल पनि उछिटिन्छ, यस्तो हुन्छ। आन्दोलनबाटै भयो भने 47 सालभन्दा 47 सालले दिएको राजाको अधिकारभन्दा बढी अधिकार प्राप्त राज संस्थाको पुनर्बहाली हुन्छ र 5-7 वर्ष दलहरूलाई गाह्रो हुन्छ। किनभने उनीहरू किन इलेक्सनमै त्यो पोस्टपोन हुन्छ भन्ने चाहिँ यहाँ सबै उहाँ कुरा कटकट सब पखाल्दा समय लाग्ने हुन्छ। सहमतिबाट भयो भने इन्भेस्टिगेसन कमिटी चाहिँ बन्छ बन्छ, छानबिन आयोग त बन्छ बन्छ भन्नै पर्छ। अब त्यो बनेपछि त्यो रिपोर्ट आउँदा ओर्दा के कसो आउने सरकारले कस्तो कमिटमेन्ट देखाउँछ, त्यो गर्यो भने मेरो नि इच्छा चाहिँ त्यही नै हो। किन आन्दोलन भयो भने अलि कडै गरी हुन्छ। 25 जिल्लामा टोल टोलमा 3 जनादेखि 5 जना, यो 25 जिल्लामा टोल टोल मुख्य मुख्य टोल जहाँ बस्ती बढी छ, त्यो को भ्रष्टाचारी छ, के छ, कसले बढी पैसा खाछ, कस्तो नेता छ, त्यहाँ लिस्ट बनाएर राख्या हो उनीहरूले, त्यहीबाट भएको लिस्ट बनाएर राख्या हो। अनि यो कसरी हो भने होला जिन्जीले गरे है कसले गरे त मलाई थाहा छैन, भए चाहिँ यही हो।
अब भोलि झन् कडा भयो भने त अर्को स्थिति हुने भयो।
अनि त्यस्तो नहोस्, किन म जहिले पनि यहाँहरूलाई पनि पटक पटक अन्तर्वार्ता सबै दिँदा हिंसाको चाहिँ विरोधी हो, हामी हुनुहुन्न, हामी चाहिँ है यिनीहरूले पो बिगारे, हिंसा त यिनीहरूले निम्ताए र एमाले गर्यो त माओवादीले गरे, वाइसिएल भन्ने ओहो ऊ त चल्ने मसल पावर दिने के हो भनेर हुङ्कार गर्ने, नभए उहाँ युवा सङ्घले के गर्ने भने मसल पावर देखाउने भन्ने। अब त्यहाँ आएर त जथाभावी अरूलाई धम्क्याउने तर्स्याउने भने कारवाही हुने पनि त्यो कानुन त आउनै पर्छ।
यी खालको सर। अब यो एउटा परिस्थिति यो हो। अर्को परिस्थिति अब अहिले जुन खालको वितृष्णा हो पार्टीका शीर्ष नेताहरूप्रति, जुन खालको एक खालको वितृष्णा र आक्रोश छ, यसलाई दलका शीर्ष नेताहरूले मनन गर्न सकेको या मनन गरेको भन्ने देखिएन। यति धेरै विद्यार्थीहरू स्कुल ड्रेसमा मारिए, युवाहरू मारिए, यसमा अलिकति पनि पश्चाताप भएको देखिएन केपी ओलीलाई। उनी चाहिँ प्रहरीसँगै नभएका हतियार प्रयोग भएर घटना घटाइयो भनिरहेका छन् र चर्को चर्को स्वर नै छ अझै पनि ओलीको। ओली लगायत नेताहरूको यो आन्दोलनपछिका अभिव्यक्तिहरूलाई कसरी लिन सकिन्छ? उनीहरू के रणनीति र के बुझाइमा छन् भन्ने देख्नुहुन्छ तपाईँ?
मेरो कुरो चाहिँ यो तिनटै ठुला दलका नेतृत्वमा परिवर्तन हुन्छ जस्तो लाग्छ, हुनुपर्ने हो। तर यसमा सबभन्दा बढी खड्ग ओली को बोली चाहिँ चर्को छ। शेरबहादुर देउवा चाहिँ भित्रभित्र सङ्गठन गरेर आफै रहने दाउमा छन्, तर त्यो गाह्रो भइरहेछ। किनभने अन्तिम क्षणसम्म पनि साथ दिने उनलाई शशाङ्क हुन्। शशाङ्कले पनि हिजै मात्र तुरुन्त कायम मुकायम अथवा कार्यवाहक सभापति त्यो जानु भनेर भनिसके र शेरबहादुरलाई सायद त्यो चेतना आइहाल्छ कि भन्ने एउटा त्यो देखियो।
कार्यवाहक सभापति तोकेर जानुपर्छ भनिसक्यो,
अरू दलमा पनि जस्तै माधव नेपालले पनि त्यही किसिमका कुरा गरेका थिए, तर माओवादीसित उनीहरूको एकीकरण भयो भने अनि को हुने त्यसमा भने आफू एकचोटि चाहिँ हुनु पर्यो भने उनी दाउमा छ
तर झलनाथले प्रश्न उठाइसके।
उठे। तर झलनाथ आफैको चाहिँ त्यहाँ शक्ति केही छैन, उनको छैन। केही छ भने माधव नेपालकै हो त्यसमा। अब खड्ग ओलीको पनि उनीहरूको अहिले मिटिङ जुन भयो हिजोदेखि नै, त्यो मिटिङमा चाहिँ अलिकति त्यहाँ देखियो। पहिला पहिला के थियो भने 30 देखि 35% जति सांसदहरू अप्पर हाउसको सहित विद्यादेवी भण्डारीतिर छन् भन्ने थियो। अब गएको अधिवेशनमा चाहिँ तिनीहरू प्रकट हुन सकेनन्, किनभने डराए, कारवाही गर्छन्, यहाँ त हाम्रो मेजोरिटी पुग्दैन भनेर भन्ने छ। अब अहिले चाहिँ त्यसै सुरेन्द्र पाण्डेहरू सुतेर बसेका छैनन्। अनि पहिलेदेखि नै उनी मन्त्री हुँदा हुँदै पनि विष्णु पौडेल विद्यादेवीतिर हो, खालि उनी मन्त्री भएको हुन पाए, मन्त्री भएको नाताले त्यही कायम गरिरहनलाई ऊ पनि सपोर्ट नगरे। अहिले त उनले पनि भनिसके विद्यादेवीतिर उनी लागिसके। त्यसले एउटा सङ्केत गर्छ किन यो मुद्दा सही छ उनीहरूको लागि। सही भनेको मतलब विद्यादेवीले यस्तो भ्रष्टाचार ठुलो गरिन् ऊ गरिन् भन्ने छैन, सानो सानो त किन नगर्ने नि। मदन भण्डारी अहिले आए जीवित भयो भने ओहो विद्या तिमीले त गजब है, यत्रो बनायो है, ठुलो दरबार बनायो त जल्यो नि भन्न सक्छन् नि, उनको त त्यो क्षमता छैन। अनि त्यो गोल्छा परिवारकी बुहारीले भने होइन, मैले माधव नेपाललाई, झलनाथ खनाललाई, केपी ओलीलाई, विद्या भण्डारीले पैसा दिए हौँ भनेको थिएँ नि त, सांसद बनाइदिएको थिएँ।
होइन समेत भन्न सकेन यिनीहरूले, आजसम्म भनेको छैन। त समग्रमा चाहिँ उनको छवि अरूको भन्दा बेटर। बोल्दा बोल्दा उनीमा निकै परिपक्वता आइसक्यो। उनले प्रेस कन्फरेन्समा बोल्दा बोल्दा पनि त्यो डिलिङहरू राम्रै छ। अनि उनको उमेर पनि 60 जति भयो। खड्गोलीको घोषित उमेर नै 33 वर्ष 73 वर्ष नागिसक्यो, 74 वर्ष भइसक्यो। त्यसकारण होला जस्तो छ। अब यिनीहरू भयो भने केही हुन सक्छ, केही मात्र भने है। हुन त आजको मितिसम्म शेरबहादुरले जे जे गरे, पुष्पकमलले जे जे गरे, खड्ग ओलीले जे जे गरे, सबै झोले महाझोले भएर कहिले यिनीहरूले विरोधमा बोलेनन्। उनीहरूले नियुक्त गरेका राजदूतहरू, भिसीहरू, प्लानिङ कमिसनमा गएकाहरूले कहिले बोले? उनीहरूको नेताले जे नीति ल्याएको छ त्यसलाई डिफेन्ड गर्ने बाहेक केही पनि गरेनन्। प्रा भने पनि डा भने पनि के पनि गरेन। अनि तपाईँले को को होला भने ती नियुक्ति पाउने सबैजना अहिलेका राजदूत भएर जो जाने जम्मै महाझोलेहरू जुनसुकै ठाउँका भए पनि त्यस्तो भयो। अब चाहिँ चेतना आएर नयाँ सिराबाट जानलाई जाओस्, आखिर हुने त उनीहरू नै हुन्। अनि त्यसमा नयाँ पिँढी आयो भने केही हुन्छ कि भन्दाखेरि नेपाली कङ्ग्रेसमा धेरै पहिलेदेखि सम्भव थियो, अहिले झन् बढ्यो जस्तो छ। शेखर कोइरालाको नेतृत्व अगाडि जाउला जस्तो छ। किन उनी चाहिँ देश दौडामा हिँडेकै 4-5 वर्ष भएको त मेरै जानकारीमा छ। यो कोभिडको टाइममा नि गएका छन्। अब शेरबहादुर अहिले कमजोर भएको टाइममा बरु यही गरौँ, पार्टी एक ढेका बनाऊ भन्ने हुन्छ। अनि अब गगन थापाहरूलाई पनि सम्भवतः मान्य हुन्छ। पहिला त कहिले मान्ने कहिले यता भन्ने, कहिले उहाँ कृष्ण सिटौलातिर लाग्ने अनि कृष्ण सिटौलाले मेरो हात आँछ त्रुप भन्ने, खेलाउन खोज्ने। उनको हैसियत त केही होइन। किन हैसियत किन होइन भन्दाखेरि पटक पटक चुनाव हारे कोसित भने राजतन्त्र ल्याउनलाई मेरो भूमिका सशक्त हुन्छ कमल थापाको भन्दा भनेर राजेन्द्र लिङले राप्रपाको अध्यक्ष भएर झापाबाट उठेको उनैले हराइदिए होइन पछिल्लो पटक। भने उनको हैसियत त केही होइन। त यी सबैले सबै दलमा यदि परिवर्तन भयो नेतृत्वमा अनि ज्ञान पनि सबैलाई भयो, यो त गर्नु नहुने अति भयो भन्ने त अब भन्न थाले नि। यसमा मिडियाले नै बुझ्नुपर्छ। आज जुन जुन यो मुद्दा आछ यो जेनजीले ल्याउने भन्दा अगाडि तपाईँले कैयौँलाई इन्टरभ्यू लिनुभयो, आएको थिएन यतिको वर्षसम्म। अनि मिडियाले अहिलेसम्म पनि त्यो चेतना खुलेको छैन। मिडिया भने मूलधारका मिडिया, ठुला अखबार, ठुला टेलिभिजन अहिले पनि किन छैन भनेदेखि पुष्पकमल दाहाल को घरमा यस्तो पैसा पाइयो उस्तो पाइयो, त्यसभन्दा बढी चाहिँ उहाँ आरजु देउवाको चाङका चाङ पाइयो भने होइन। त्यो कसले दिया? बाह्र भाइको मिडियाले हो र? बाह्र भाइ प्लसले त होइन नि। यो त सोसियल मिडिया, युट्युब सहित युट्युब टेलिभिजन च्यानलले पनि कभर गरे, यिनीहरू कहिले गएन। यो त दिने यो झोले यिनीहरू। अनि यो त दियो भने अप्ठ्यारो पर्छ भन्न नदिने, डिटेलमा नदिने, कोही चाहिँ बाठा हुने, जस्तै बाबुराम भट्टराई त्यहाँ कोठा सिनित्त पारेर पानी सानी सफा गरेर हेर्नु यहाँ किताबै किताब जलेको छ भनेर देखाएको थियो। न त उनको घरमा तालचा लगाएको थियो त्यो लगाइसकेपछि उनको घरमा चाहिँ त्यस्तो बठाइ पनि गर्नु पर्दैन। चलाएको बेठिक हो, कहिले पनि जहिले गरे पनि 36 सालमा 4-5 जना प्रहरी मारे आन्दोलनकारीहरूले, बलबहादुर केसी सबै त्यही आन्दोलनमा थिए। उनीहरूलाई कालोमोसो लगाएको चाहिँ भन्दैन नि, फेरि कालोमोसो लगायो उनले चाहिँ, उनले कालोमोसो आन्दोलनकारीले लगाइदियो उनलाई। हामी त देखेको बुझेको रिपोर्टिङ गरेको मान्छे अघिल्तिरै भएको त्यो चाहिँ गोरखापत्र संस्थानमा बस्यो, कौशीबाट हेऱ्यो तल गएर हेऱ्यो, जुद्ध शमशेरको साली वरिपरिबाट गएको थिए नि त यिनीहरू होइन। आरएनसी जलाएको थिए, कारवाही केही भएको थिएन। गोरखापत्र संस्थान जलाएको थिए, गोरखापत्र संस्थानबाट गोरखापत्र निस्कन नसक्ने भएको र राजा वीरेन्द्रले त्यही दिनै पत्रिका चाहिँ आइरहोस् है भनेपछि त्यही दिन श्री 5को सरकारको छापाखाना सिंहदरबारभित्र त्यहाँ छापेर ट्याब्लोइड साइजको दैनिक गोरखापत्र राई नेपाल भोलिपल्टदेखि नै आयो। राति इमर्जेन्सी लगाए भए पनि कर्फ्यू पुरा लगाए भए पनि गयो, उनीहरूले विशेष पास लिएर छाप्यो अरे दुई चारजना सम्पादक भएर आएको थियो। अनि 63मा त के के हो, शान्तिपूर्वक उहाँ आन्दोलन भन्ने, जहिले पनि ढुङ्गामुढा गर्ने अनि घुसपेट भयो भन्ने त सधैँ हो। अहिले पनि घुसपेट भन्ने हो, को को के को हेर्नुपर्छ, त्यहाँ फुटा त छ है। त्यसकारण दलहरूको सहमतिबाट भयो भने हामी सबैले राम्रो हुन्छ, सबैबाट त्रुटि भएको छ यो बुझौँ। छानबिन आयोग चाहिँ आवश्यक छ।
छानबिन आयोगले रिपोर्ट दिइसकेपछि कसरी डिल गर्ने भन्ने कुरा आउँछ त्यो भावी दिनमा। अब आउला नि, त्यो हाम्रो जम्मै सुझाव यहाँ दिएर काम पनि छैन।
आउला नि त्यो सुझाव आएपछि हामी फेरि हेरौँला त्यो रिपोर्ट कस्तो आउँछ।
हो बस
तर अलिकति कूटनीतिक सवाललाई पनि जोडेर हेरौँ, अन्तर्राष्ट्रिय सवाललाई। यो जे भएको छ अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार निर्माण र यसको मुख्य लक्ष्य चाहिँ निर्वाचन भन्नेतिर गइसकेपछि यो अरू कुनै उद्देश्यका लागि होइन, रूपान्तरण भन्ने कुरा पनि होइन, खालि यो ओलीलाई विस्थापित गर्ने कुरासँग मात्रै सम्बन्धित रहेछ भन्ने निष्कर्ष निकाल्नेहरू पनि छन् यो आन्दोलनमा। तपाईँको यो निष्कर्ष छैन?
अब एउटा चाहिँ त्यो देखिन जान्छ, अरू कुरो मेरो जानकारीमा छैन, यसो हेर्दा त त्यही देखिन जस्तो लाग्यो। त त्यसको लागि सिंहदरबारै जलाउनु पर्ने, शीतल निवासै जलाउनु पर्ने, सर्वोच्च जलाउनु पर्ने इत्यादि हुँदैन थियो होला। देशव्यापी रूपमा त्यहाँ त मैले त सुने 275 थियो, अहिले त 500 जति नगरपालिकाको वडा कार्यालय सबै हेर्दाखेरि सबै गर्दा त्यस्तो देखिन्छ।
सबै स्थानीय निकायहरूमा आग प्राय।
अब त्यस्तो किसिमको त्यहाँ आन्दोलन भयो। त्यस्तो आन्दोलनलाई सिर्फ खड्ग ओलीलाई हटाउनलाई मात्र चाहिँ हो जस्तो लागेन, तर एउटा प्रमुख कारण चाहिँ खड्ग ओलीलाई हटाउनु हो। खड्ग ओलीलाई हटाउनलाई कसले चाहन्छ त भने नम्बर 1 अमेरिका र भारत, यो दुईटा राष्ट्र हुन्, यसमा शङ्कै छैन। अनि अहिले धेरैको भनाइअनुसार नहो कि जस्तो मलाई पनि लाग्ने कि इन्डियाले प्रधानमन्त्री छान्यो, क्याबिनेट अमेरिकाले छान्यो भन्ने छ। यिनीहरूको पृष्ठभूमि इत्यादि हेर्दा हो कि जस्तो लाग्ने। अब उनी सधैँ इन्डिया गएर यो गएर यो सुशीला कार्की म भन्न चाहन्न, त्यस्तो होइन, तर उनलाई समर्थन गर्ने, उनलाई समर्थन गरेर जाने स्वघोषित नागरिक समाज भनेर जो जो गए नि, यिनी प्रधान न्यायाधीश भएको बेलामा त्यहाँ धेरैले फाइदा लिएका छन्। उनीहरूमाथि लोकमान सिंह कार्कीले कारवाही गर्दै थिए, उनी बढी बोल्ने, बढी फुर्ती लाउने, अनि त्यहाँ त लिक भइहाल्छ नि, भित्ताको पनि कान हुन्छ भन्ने त यही नेपालमा हो नि त, उखान थाहा पाए। अनि रातारात यिनीहरू त्यहाँ गएपछि अनि उनको विरुद्ध अनेक किसिमको मुद्दा लाए, अनि खोइ भ्रष्टाचार गरे के के भने खोइ त कारवाही गरेन नि त।
अब यो आन्दोलनका पछाडि
त्यसकारण उनीहरूलाई तिनीहरूको पनि सहयोग छ, उनीहरूलाई फाइदा भएकोले त्यहाँ चाहिँ धेरै जसोको वृत्ति विकास आइएनजिओ मार्फतै स्रोत उपलब्ध गराएर उनीहरूको जीविका त्यहाँबाट चलेका छन्। कोहीको जीविका त्यहाँबाट चले जस्तो नदेखि पनि आइरहेछ है, त्यो हेरे हुन्छ तिनीहरू जो जो त्यहाँ देखिन्छन्। अनि पछिल्लो समय पनि निर्वाचन जसरी पनि निर्वाचन गर्नुपर्छ भनेर फेरि वक्तव्य आएको थियो, स्वघोषित नागरिक समाज भनेर। नागरिक समाज स्वघोषित भन्न पाउँछ, अधिकार हो, त्यो अरू व्याख्या गर्नुपर्ने। म पनि त नागरिक समाजकै मान्छे हो, एक सदस्यमा समाजलाई कुहिरेले नै डिफाइन गर्नुपर्छ, एकभन्दा बढी हुनुपर्छ भन्ने छैन। ग्रुप भने के, इन्डिभिजुअल भने के त मै पढाइन्छु सबैलाई, तिनीहरूलाई चाहिँ मलाई थाहा छ नि त कसरी डिफाइन गर्ने हो भन्दाखेरि। त्यसैले यो पश्चिमाको र यो देखिन्छ, अनि सिर्फ चुनावकै लागि मात्र भन्ने देखिँदैन र केहीले प्रेसर दिया हुनसक्छ। चुनाव गराएर यही टिमलाई ल्याउँदाखेरि चाहिँ अलिक बढी सहज ठान्ने चाहिँ युरोपियन युनियनवालाहरू, उनीहरू चाहिँ बढी सहज ठान्छन्।
अब यसलाई उत्तर छिमेकीले कसरी हेर्ला भन्ने पनि छ। फ्री तिब्बतका मान्छेहरू यसमा प्रयोग भए, दलाई लामाको शुभकामना एउटा प्रश्न हो भन्नेहरू पनि छन्। यसलाई अब चीनले कसरी लिएला भन्ने
चीनले नेपाललाई कि हेप्यो कि वास्ता गरेन, वास्ता नगर्ने भने हेपेको हो। यत्रो समयसम्म नेपालीहरू चाहिँ राष्ट्रप्रेमी नेपालीहरू चाहिँ चीनले चाहिँ नेपालको सार्वभौम सत्ता भने उसले केही सहयोग गर्छ है, उसले त वक्तव्य दिए पुग्छ भन्ने उसले गरेन। 40 सालमा नि गरेन, 63मा नि गरेन, पछि पछि नि गरेन। अरूले अरूको पूर्ण रूपमा हस्तक्षेप हुँदा हुँदै पनि, जबकि 18 सालमा सशस्त्र आन्दोलन हुन लाग्यो, उहाँबाट बिपीहरू जेलमा सुन्दरी जेलमा सुवर्ण शमशेरको आह्वानमा हुँदाखेरि नेहरूले उहाँ मनमोहन सिंहले राजा ज्ञानलाई प्रस्ताव गरे जस्तै यो उनले प्रस्ताव राखे अगाडि, राजा महेन्द्रले मानेनन्। अनि नभए सशस्त्र आन्दोलन चर्किन्छ भन्ने सङ्केत दिल्लीबाट आएपछि अनि त्यो बेलाको चिनिया रक्षा मन्त्रीले नेपालमाथि कसैले गिद्धे आँखा लायो भने हस्तक्षेप इत्यादिको भाषा छ, लायो भने चीनलाई मान्ने हुँदैन भनेपछि नेहरू चुप।
त्यस्तो थियो। पछिल्लो समयमा कहिले नि बोलेको छैन, भयो भने उसको समस्या भयो। किनभने उसले नेपाललाई के छ हाम्रो त्यत्रो चासो होइन इत्यादि भन्ने होला जस्तो लाग्यो मलाई। तर उसलाई किन हुन्छ भने चीनको 14वटा जमिनबाट जोडिएका छिमेकी मध्ये सबैभन्दा कमजोर चीनको लागि नेपाल। यहाँ नेपाल भारतमा गाभ्ने कि नगाभ्ने भनेर यहाँ सेमिनार गऱ्यो भने कुरो गरिदिन्छ, कुरो गर्ने। अनि के भन्छ, यो त डेमोक्रेटिक कुरा हो, के रहेछ त, जनचासोको विषय हो यो भनेर गरे हो भनिदिन्छन्। यहाँ चाहिँ वकिलहरू पनि गइदिन्छन्, किन नपाउने श्रीमान, यो चाहिँ छलफल गरे हो, हामीले गाभ्नुपर्छ भने हो र भन्छन्। त्यस्तो ठाउँ यो नेपाल। त्यसकारण भोलिका दिनमा चीनका विरुद्ध दुई चीन नीति किन नअपनाउने? हामी प्र्याक्टिकल हौँ, हाम्रो छिमेकी हो, चीनलाई मान्नै पर्छ, उसका विरुद्ध केही हुन दिनुहुन्न। तर तिब्बतलाई त हामीले कसरी बिर्सिने भनेर धारा प्रवाह यहाँ गरिहाल्छन्, फलान सालामा त यसरी आएको, पहिला यस्तो भूमिका थियो, त्यही तिब्बतको जे जस्तो त्यो बेलामा पोजिसन थियो त्यस्तै विश्वका अरू राज्यहरूका पनि त्यस्तै थियो भनेर उदाहरण दिन्छन्। एक अर्को कुरो, चीनसित हाम्रो सम्बन्ध राम्रो हो भन्दैमा ताइवानमा कति त्यहाँ आश्रित छ अमेरिका चिप्सकै लागि, सप्लाईकै लागि। उहाँ कोभिडको टाइममा पनि कैयौँ उसले त्यहाँ सप्लाई गर्यो सामग्रीहरू भने ताइवान जस्तो सम्पन्न राष्ट्रलाई मान्यता हामीले दिनुपर्छ। यसको मतलब चीनलाई चिडाउने होइन भनेर एउटा दिन्छ, एउटाले बोलिदिन्छ। अनि घुमाइ फिराइ अहिले के छ भने यो 5-6 वर्ष यता 6-7 वर्षै भयो, तिब्बतीहरू जहाँबाट आए पनि, सेन्ट्रल एसियाको कुनै ठाउँबाट पनि, अजरबैजानबाट आए पनि, उज्बेकिस्तानबाट आए पनि, अफगानिस्तान मार्फत आए पनि, पाकिस्तान मार्फत जहाँबाट आए पनि यहाँ छिर्छन्। यहाँ छिर्नलाई आँखा झिम्काइदिन्छ पश्चिमाले, इन्डियाले पनि यहाँ छिराइदिन्छ, त्यसपछि फर्किन दिँदैन, भुटानीले फर्किन नदिए जस्तै। नदिएपछि अनि हामीले चाहिँ उसलाई रेफ्युजी स्ट्याटस दिने, अनि रेफ्युजी स्ट्याटस दिएपछि कोही कोहीले नागरिकता पाउँछन्, बिहा गर्छन्, बिहा गरेपछि नागरिकता। अनि एकजना एकनाथ ढकाल जस्तै उहाँ के अरे एकनाथ परिवार दलका एकनाथ, अब उनी एकै भए अनि उनका समूह, उनका धार्मिक फलोवरहरूले भोट दिएर समानुपातिकबाट पक्का सिट आउने, मन्त्री पटक पटक। यहाँ पनि त्यस्तै कोही आयो भने यही दुई चीन नीति ताइवानलाई मान्यता दिने हाउसमा उठाइदियो भने त्यहाँ बोल्न पाएको छैन, पहिले त्यहाँ स्टेटमेन्ट तयार हुन्छ, CNN र BBC, Australian broadcasting र क्यानेडियन ब्रोडकास्टिङ सिस्टम सबैमा आउँछ, इन्डियामा पनि आउँछ। त्यति आएपछि नेपाललाई संसारै यही हो फेरि आएपछि त्यो गराउँछ। अनि हौसिन्छन् त्यहाँ, तिब्बतमा हौसिन्छन्, सिन्ज्याङमा हौसिन्छन्, यो छ सुरुमा। अनि पश्चिमाहरूको एडमै होइन, हामीले पानी लानुपर्छ, त्यहाँ गरिबी नै पहाडी एरियामा छ भने त्यहाँ जानु खोज्छ। अनि यहाँ चाहिँ यदि अस्थिरता आयो भने अनमिन आएको जस्तो, अनमिन त बल्ल बल्ल पन्छ्याएको, अब आउँदाखेरि जसले बढी डोनेसन दिया हुन्छ उसले चाहेमा उही आउनु पाउँछ। पिस किपिङ मिसनमा चाहिँ नेपाली जानु पाएको किनभने त्यहाँ कहाँ गइरहने भनेर अमेरिकीलाई चासो नहुने, युरोपियनवालालाई धेरै चासो नहुनाले हामीले मौका पाएको, नत्र हामीले मौका पाउँदैन थियो। त्यो चाहिँ यहाँ चाहिँ सुविधाको स्वरूप गइरहेछन्। त्यो बेलामा उनीहरू नै आउँछन्, अनमिन आएको जस्तै उनीहरू आउँदाखेरि उनीहरू यहाँ स्टेसन हुन्छन्। त्यसपछि उसले धेरै काम गर्छ, धेरै नै काम गर्छ उसले। अनि कुनै दिन यहाँ आउँदाखेरि तिब्बतीहरूले अहिले 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, अनि 10 किलोमिटर रेडियसमा स्वतन्त्र तिब्बत भन्यो भने आउँछ अमेरिकन ट्रुप्स, मजाले आउँछ। त्यहाँ 200 ट्रुप्स बसेपछि रेड लाइन त्यहाँ हान्दैन, अनि चिनले घुर्की लाउँछ, यहाँ लाउँछ, हान्दैन, त्यस्तोसम्म अवस्था आउँछ। त्यसका अनि हामीलाई चाहिँ के फाइदा त भने खुचिङ चिनलाई भन्ने होइन, चिनले त अहिले बेइमानी नै गरे हो है। तर अब हामी नेपालीले चाहिँ यो हुन दिने त अहिलेसम्म यस्तो कुकृत्य भयो, त्यसैले सबै दलहरू अब आफैले रिभ्यू गर्ने, राज संस्था पनि ल्याउने, राज संस्थाबाट पनि आफूले कसरी जानुपर्छ यो अहिलेको परिस्थितिमा भनेर बुझिकन आफ्नो फङ्सन गर्नु पर्यो। दलहरूले यसरी जाने गएर भ्रष्टाचारहरूलाई पुरा कारवाही र ब्युरोक्रेट स्युरोक्रेट त पुरा आमूल परिवर्तन गर्नुपर्छ, कुरै छैन। यहाँ कोही एमाले हो नि, कोही कङ्ग्रेसी हो नि, र दलमा नभएका कसैले पनि यो विगत अहिले 20औं वर्षमा छ यो परिवर्तन भएको, 63को 20औं वर्ष हो, 19 वर्ष 6 महिना जति भयो है। अहिलेसम्म कसैले पाएका छैनन्। यो सरकारी तौरबाट पाउने नियुक्तिहरू संस्थानहरूमा पहिला लोकसेवा छिरिसकेका थिएन, त्यहाँ पाउनेमा नियुक्ति त के मिलाइजुलाई मिलिजुली गर्ने सबै प्रक्रिया मलाई थाहा छ।
लोकसेवा पनि हिजोको जस्तो लोकसेवा छैन,
छैन, छैन, कुनै हालतमा छैन।
अहिले त धन्धोकारी काम भइरहेछ त्यहाँ।
यो पक्कै पहिलाको जस्तो हुँदै होइन, तर संस्थानको भन्दा केही बेटर छ भन्ने लागे मात्र। त्यस्तो अब सबलाई चेन्ज गर्नै पर्छ। त्यो गर्यो भने अरू मुलुकमा नि गर्छन्, यहाँ गर्ने अदालतसहित कतिजना पुनर्बहाली नै हुन्छन्। अनि यो दल सल भन्ने सङ्गठन भन्ने होइन। अनि यस्तो अवस्थामा यस्तो परिस्थितिमा सुरक्षाकर्मी त प्रयोग गर्छन्, त्यो त फुटाज पनि सबै राख्छन्। शान्तिपूर्व आन्दोलन भने को रहेछ त भने को चाहिँ रहेछ त, त्यहाँ त जम्मै फुटाज राख्छन्। अनि कसले गरे यस्तो गर्नेलाई चाहिँ के कारवाही नगर्ने, यस्तो गर्नेलाई चाहिँ अनि के कारवाही नगरेर के गर्ने त, सुरक्षाकर्मी प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। सबैको त्यो स्थिति नआओस्, नेपाल बुझौँ। अनि अहिले नै मौका हो, ठुलो अवसर हो सबै दललाई र अरू बुद्धिजीवीहरूलाई। बुद्धिजीवी नै हामीले कहिले बोलेनौँ, अहिले त हो यस्तो भ्रष्टाचार हुन नहुने यो भन्छन्, यिनीहरूले बोलेनन् नि। यिनीहरू भने फेरि मैले यहाँहरूलाई सम्झा, यो प्लानिङ कमिसनमा जो जो गए, विभिन्न आयोगमा जो जो गए, कहिले नबोल्ने, आफ्नो नेताले जे बोलेको छ त्यसलाई डिफेन्ड गर्ने। अनि त्यो नेताले कुनै नीतिको त्यहाँ उसले कन्डेम गरेको छ, गाली गरेको छ, आलोचना गरेको छ, विगतमा यो यो भनेर गाली गरेको छ नि, त्यो बोल्ने। सबैजना गभर्नरदेखि लिएर सबैजना, सबै एउटा दुईटा भए उनीहरू चाहिँ कोही चाहिँ अलिक भद्र भला आदमी भएर उल्लेख नगरे, तर क्रिटिकल कुरा त उनीहरूले नै गरेन, एउटा गभर्नरले नै गरेन। क्रिटिकल कुरा चाहिँ पदमा नरहँदाखेरि एउटा दुईटाले गरेका छन्, एउटा दुईटा म जस्तै दिपेन्द्र छेत्रीले चाहिँ आफू गभर्नर नहुँदा चाहिँ अलिक क्रिटिकलै कुरा गरेर देख्छु म चाहिँ, देख्थेँ भनौँ, आजकल देखाएको छैन बोले गरे। त्यस्तो अवस्थामा यो अवसर हो ठानु, नत्र भने निकट भविष्यमै राज संस्थाको पुनर्बहाली हुने पक्का, र त्यो पक्का हुँदैमा अलि सन्तुलन आउँछ कि भन्ने एउटा आशा। र राज संस्थाको पुनर्बहाली भयो भने नेपालमा राजनीतिक स्थायित्व बढी हुन्छ, स्थिरता बढी हुन्छ, समृद्धि हुने आउने चान्स बढ्छ। राज संस्था आएन भने अस्थिरता पक्का, समृद्धि कुनै हालतमा आउँदैन। म बाँचिन्जेल नहुने त केही ठुलो कुरो थिएन, तपाईँ बाँचिन्जेल पनि हुँदैन, यो हेरिरहनुहोस्।
अब यसका लागि राजा स्वयंले आफ्नो भूमिकालाई पनि त पारदर्शी ढङ्गले निर्वाह गर्नुपर्छ होला। राजा त काहीँ पनि त्यस्तो भूमिकामा अहिले प्रत्यक्ष छन् भन्ने देखिँदैन, संवादका कुराहरू पनि बाहिर आइराखेका छैनन्। अब अहिलेको अन्तरिम सरकार र दलहरू बीचको संवादको दूरी पनि बढेको छ भन्ने कुरा छ। ओली र शेरबहादुरको दोहोरो टेलिफोन संवाद छैन, त्यो त मलाई नै थाहा छ, अहिले संवादै छैन। दलहरू र दलहरू बीचको सम्बन्ध पनि यो खालको छ। अन्तरिम सरकार र दलहरूको संवाद पनि टुटेको स्थिति छ। यस्तो बेला निर्वाचन हुन सक्दैन भन्ने तपाईँको कुरालाई यो कुराले पनि बल पुर्याउँछ। तर यस्तो बेला राजा आफैले खेलेको भूमिका चाहिँ के त भन्दाखेरि त्यो पारदर्शी भएन। अपारदर्शी भूमिका भएपछि फेरि लुसिफरको आरोप अगाडि आउन सक्छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? राजा आफैको भूमिकालाई कसरी हेर्नु भएको छ?
होइन, यो लुसिफर लुसिफर भने के लुसिफर भने
त्यही भनिरहेछ। जस्तो यो भ्रष्टाचार, तस्करी आदि इत्यादि नियन्त्रण गर्ने कुरामा, रोक्ने कुरामा यो अन्तरिम सरकारले केही पनि गर्न सकेन भनेर तपाईँले भन्दै गर्दा महरालाई चाहिँ पक्राउ गर्ने तयारी गरियो यो भेपकाण्डमा भन्ने कुरा आएको छ। भनेपछि केही न केही सुरुवातको सङ्केत दिन खोजेका हुन्। यो महराको पक्राउको विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
केही गर्न खोजेको जस्तो देखाउन खोजेको हो। किनभने सुरुमा नै जनादेशको भाषा नबुझेर अथवा बुझ्न नचाहेर वा दबावमा आएर सुशीला कार्की सरकारले केही गर्नै सकेन। अहिले अत्यधिक दबाव भयो, अनि यसो मुखा बुझो, आँखामा छारो हाल्ने भनेर अनि महराहरूलाई गरे हो। नत्र भने यी कुनै पनि नेताले अथवा अहिलेको मन्त्रीमण्डलका सदस्यहरूले शब्द डिक्सनेरीमा छ नि त, त्यहाँ क्यान्टनमेन्ट भन्न कहिले निकाल्छन्? निकाल्दैन। ललिता निवासको कुरोमा तुरुन्त अगाडि बढाए भइहाल्छ नि, किन सक्दैन त यिनीहरूले है? र अर्को कुरो, नेपाल कसरी चल्छ भने दबावैबाट हो। तिमीहरूको यो छ, के गर्ने तिमीहरूको भनेर अख्तियारलाई भन्ने, यो प्रयोगै गर्ने हो। किनभने यो अन्तरिम काल हो। अन्तरिम कालमा पुरा अक्षर संविधान नै समातेर संविधानको एउटा बुँदा अगाडि बढाएर हुँदैन। यिनीहरू झोले भएर आएका हुन्, अख्तियारका ठाडे भन्ने हो। के हो, म दबाब यत्रो छ, तपाईँहरू अगाडि बढाउनुहोस्, यो मुद्दा किन हुन सक्दैन भनेर।
गिरिबन्धुको पनि त्यसै गरी हो।
तर अब विषय यतातिर छ, पक्राउको फुर्सद चाहिँ महरालाई जारी भयो, यसलाई चाहिँ कसरी?
अनि यति त्यसैले होइन, महराको पनि कमजोरी त पक्कै छन्, त्यो नहुने त कुरै छैन।
यो एउटा सन्देश हो दिन खोजेको।
होइन, सन्देश त सन्देश हो, तर आँखामा छारो हाल्नलाई ठुला माछा यीमध्ये सबभन्दा साना माछा छुन्न खोजेको, यिनलाई नेक्स्ट बादल हुन सक्छन्, नाम आइरहेको हुन्छ, यस्ता यस्ताका आउलान् है। त्यसकारण ऊ वर्षमान पुन वरिपरिका मान्छे पनि पर्लान् भन्ने छन्। धेरै फुर्ती गर्यो भने जनार्दन शर्मा र वरिपरिकालाई भन्ने पनि छ। यहीँबाट जानकारी दिएँ मैले जनार्दन शर्मालाई, यो कसैले उठाएको छैन, मेरो जानकारीमा भएर भनिदिया हो मैले यहाँबाट चाहिँ। अब त्यता त्यताबाट जानु सक्छन्, होइन भने यो आँखामा छारो हाल्न मात्र समय लगाउने, उहाँ 5 महिना छैन, यो प्रसारण भइन्जेल फेरि एक दिन घटिसकेका हुन्छ, गर्दा गर्दा 5 महिना नै छैन। अनि त्यो चुनावकै समयमा क्याम्पेनै सुरु हुन थालेपछि झन् के हुनु र? त्यस कारणले अब 3 महिनामा के के गर्ने हेरौँ। अब कथम कदाचित गरिहाले भनेदेखि आन्दोलन पनि नहुनु पर्यो हैन। अनि अर्को दोस्रो आन्दोलन त तुइनी भयो, दोस्रो आन्दोलन तुइनी नतुइनी त कुनै पनि हालतमा पुससम्म थाहा भइसक्छ कम्प्लिटली है। मोस्ट प्रोबेबली कार्तिक मङ्सिरमै थाहा भइसक्छ, मङ्सिर 15 जाँदैन भन्ने छ। अनि त्यस अवस्थामा यिनीहरूले समय किन्न खोजेको मात्र हो, यसो आँखामा छारो, त्यो बाहेक अरू केही होइन।
हस्।